लभ गरौँ भनेको लभ नै पर्दैन हाम्रो।
ए
त्यो वन छेत्री आउनुपर्छ, म गर्दै गर्दैन।
बाहुन छेत्रीलाई चाहिँ डाइरेक्ट रिजेक्ट हो।
फेरि लभ गरौँ भनेको बुढासँग, खोइ त लभ नै पर्दैन। तामाङहरूको नामहरू आयो भने एकछिन गर्छु।
ए तामाङहरूको नाम आयो भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ? ए हे, अनि म त राई परेँ नि त।
अनि एउटै मंगोलियनमा पऱ्यो नि त।
ए हो, त्यो त हो एकदमै। लोकेसन नै यताको कन्फ्युज देखाउँदो रहेछ नि त, लोकेसन कन्फ्युज देखाउँदो रहेछ नि त यताको।
हजुर।
आउनु त यता म 3-4 चोटि आएको छु होइन।
तपाईँ कता बस्नुहुन्छ यता होइन र?
म बनेपा।
ए बिहान यताको टिममा आउनुभयो क्या?
हजुर, बिहानै आएको, मान्छे नपाएर बसेको बसेकै।
ए
हजुरलाई लिएर जाने लेखेको रहेछ, त्यही भएर टिप्न लागेको रहेछ है।
म त एक सेवै नगरी छानी छानी नाम हेर्दै बसेँ।
ए छानी छानी पो नाम हेर्नुभएको?
छानी छानी नाम हेरेँ
ए हो र। ए म चाहिँ ह्यान्डसम लाग्यो क्या तपाईँलाई?
अनि पछि गर्ने। त्यस्तो होइन, तपाईँले दुईचोटि मैले हेरेर बसेँ, दुईचोटि नै रिजेक्ट गर्नुभयो, म सेभ गर्दैछु।
सिधै हो।
सिधै सिधै।
मैले फर्स्टचोटि अनि रिक्वेस्ट अफर गर्दा चाहिँ किन अनि क्यान्सल गर्नुभयो त, रिजेक्ट हानिदिनु भयो त? मैले फर्स्टचोटि पनि रिक्वेस्ट गरेको थिएँ नि हजुरलाई, अनि हजुरले त मलाई रिजेक्ट हानिदिनु भयो त।
होइन, हेरेर बसेँ म चाहिँ को को आउँदो रहेछ भनेर।
हेरेर बस्नुभएको, फोटो आउँछ अनि फोटो हेर्दै बस्थ्यो होला होइन? पैसा चाहिँ हेर्नुहुन्न हजुरले?
हजुर, हेरिहाल्छ नि पैसा।
पैसा चाहिँ हेर्नुहुन्न हो र? ए भनेपछि तपाईँले सबै हेर्नुहुँदो रहेछ है।
हेर्नु परेन नि।
किन त्यसरी हेर्नुहुन्छ हौ? आखिरमा सबैले लिएर जाने नै हो।
त्यो त हो, तर खै म यस्तै छु, यस्तै गर्छु म
हो र? जहिले त्यस्तै हो।
जहिले यस्तै हो।
आफूलाई जुन चाहिँ अब यो चाहिँ राम्रो।
झन् तामाङहरूको नामहरू आयो भने एकछिन गर्छु।
ए तामाङहरूको नाम आयो भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ? ए हे, अनि म त राई परेँ नि त।
अनि एउटै मंगोलियनमा पऱ्यो नि त।
ए हो, त्यो त हो एकदमै।
त्यो वन छेत्री आउनुपर्छ, म गर्दै गर्दैन।
बाहुन छेत्रीलाई चाहिँ डाइरेक्ट रिजेक्ट हो। ओहो, कडा सिस्टर पर्नु भएछ त।
कहाँ गल्लीबाट आउनुभयो हजुरले? माथि चोकबाट सिधै जानु पर्थ्यो।
उता त बिग्रेको रहेछ नि त बाटो त। ए भनेपछि म पनि अनि त्यसो भयो भने त आज लक्की परेछु है। मलाई ठ्याक्कै एक्सेप्ट गरिहाल्नु भयो। मेरो चाहिँ के हेर्नुभयो त हजुरले?
हजुर,
मेरो चाहिँ के हेर्नुभयो त?
नाम हेरे,
नामले पुग्यो तपाईँलाई?
नाम अनि उस्तै आउँछ नि त, तामाङ, शेर्पा, गुरुङ, मगर, राईहरू
हो र? मेरो चाहिँ के आएको थियो त?
त्यस्तै त्यस्तै आयो, त्यस्तै हाम्रै मंगोलियनको जस्तै लाग्यो। अनि
हो? ओहो, ल ठिक छ ठिक छ। छेत्री बाहुनको दारीवाला फोटो आयो भने त एक्सेप्ट गर्नुहुन्न है?
हजुर, अह
भनेपछि राइडर केटाहरूलाई चाहिँ अब पुरै
यस्तो हो नि त, अब आफ्नै मंगोलियनको मान्छेहरूसँग गफ गर्न नि सजिलो हुन्छ, अनि अलि ठाउँमा पुगेसम्म गफ गर्नु नि मिल्यो नि त।
गफ गर्नु पनि सजिलो हुन्छ त्यो त। अनि छेत्री बाहुनको चाहिँ
अनि त्यो अर्कोहरूलाई चाहिँ अनि यस्तो गफ गर्नु नि मन लाग्छ,
मनै लाग्दैन, झन् छेत्री बाहुनले कडा गफ दिन्छ नि त नि।
अरूले कुरा गर्न आयो नि के लाग्छ, आफ्नै ऊभित्र त एकछिन भए नि गफ गरेर जानु मिल्छ नि त।
हो र? त्यो त हो। ल ठिक छ भने।
एकचोटि झन् उता चक्रपथ चोकमा थियो,
हजुर,
राति मान्छे केटी मान्छे एक्लै चोकमा बसिरहेछ, 5 मिनटमा आउँछु 2 मिनटमा आउँछु भने मान्छे त 15-20 मिनट भइसक्यो आउँदैन।
आउँदैन?
पछि क्यान्सल गर भने थार गइदियो, बल्ल बल्ल आउँदै यस्तो मेरै थर्को परेछ।
ए रिस उठेर थर्काउनु भएको, पछि तपाईँकै थर्को पर्यो अनि माफी माग्नुभयो होला नि त।
अनि घुमेको घुमे त्यही के अरे रिङ रोडमै छु भनिरहेछु, कहाँ घुमिरहँदा अनि आज
ए ल ठिक छ। भनेपछि आज पनि तामाङहरू आएको भए म रिजेक्ट हुन्थेँ होइन?
तामाङ जस्तै होइन र, हामी एउटै मङ्गोलियनमा पर्छ होइन र?
म त ए एउटै त एउटै हो, तर तामाङ भनेरै आएको भए त म त रिजेक्ट भइहाल्थेँ नि होइन?
अनि हो, अनि
गाह्रो छ त, के पुरै जाम छ त नि। अनि कुन देश जानलाई चाहिँ ट्राई गर्दै हुनुहुन्छ त?
ट्राई गरेको छैन, अब सोच्नुपर्छ।
ए पासपोर्ट चाहिँ बनाइराख्नु भएको हो? हजुरको घर चाहिँ कता हो नि? अनि
रसुवा।
रसुवा?
हजुर
रसुवाको त पानी पनि मिठो, मान्छे पनि मिठो रहेछ है।
हजुर,
रसुवाको त पानी पनि मिठो, मान्छे पनि त्यस्तै मिठो रहेछ है।
है है, रसुवाको पानी खानुभएको छ र?
हो नि? खाएको छु नि त, खाएको छु नि त, यस्तो महँगो हुँदैन होइन, बेच्छ नि त काठमाडौँतिर 5 स्टार होटलमा।
कहिले? ए
रसुवाको त मान्छे पनि ए पानी पनि मिठो, मान्छे पनि, मान्छे बोली पनि झन् मिठो रहेछ है।
ए गाभारी।
ल अनि त्यस आफूलाई लागेको कुरा पो भनेको त।
तपाईँको चाहिँ कहाँ अनि घर?
मेरो त उता सुदूरपश्चिम,
ए टाढै पो रहेछ।
गाह्रो छ, टाढा विगत। अनि यता चाहिँ के गर्नुहुन्छ नि हजुरले?
हजुर,
यता चाहिँ के गर्नुहुन्छ नि?
केही गर्दिनँ म, यो काम सकेर अब गइहाल्ने गाउँ गाउँ।
हो र काम सक्ने हिँडिहाल्ने नि त, गजब छ बा। अनि विदेश गएर के गर्नुहुन्छ त नि?
हजुर,
विदेश गएर के गर्नुहुन्छ त नि?
के गर्नुहुन्छ?
हजुर
अब जे गर्नुपर्छ त्यही गर्ने होला क्या रे।
जे गर्नुपर्छ त्यही गर्ने होला, विदेश गएर अनेक गर्नुपर्छ नि त।
गएपछि त अब जे गर्नुपर्ने काम हुन्छ त्यही गर्छ होला।
हो। अनि यति सानै उमेरमा पैसा कमाएर चाहिँ के गर्नुहुन्छ त भन्नु खोजेँ कि मैले।
आमा के को सानो उमेर, छुट्टी भइसक्यो।
छुट्टी भइसक्नुभयो? ए कति वर्ष पुग्नुभयो र?
भयो 25-26 वर्ष।
25-26 वर्ष? अनि कहाँ छुट्टी हुनुभयो त अहिले भर्खर त? अनि
अनि भर्खर सानो त अनि 15-16 वर्षलाई पो भन्छ त,
होइन 25-26 वर्षको नि भर्खरै हो नि त नि।
कहाँ भर्खर हुनु।
अनि म्यारिड हो कि सिङ्गल हो कि के हो तपाईँ?
हजुर,
म्यारिड हो कि सिङ्गल हो कि?
म्यारिड हौ, छुट्टी भइसक्यो भने।
ए म्यारिड हो तपाईँ? अनि यति सानो उमेरमै बिहे गर्नुभएको
अनि गर्दै नि,
है? गाह्रो छ त त्यसो त।
पहिला पहिला यस्तै थियो नि त,
पहिला भन्नाले म पनि हजुरकै एजको त हो नि।
हो र।
अनि
पहिला भन्नाले नि अब 2-4 वर्ष अगाडि पनि अनि गाउँघरको सिस्टम अनि छुट्टै थियो नि त, अहिले पो अलि चेन्ज हुँदै आएको वर्ष वर्ष
हो। ए भनेपछि
गाउँघरमा बसेको केही बुझेको हुन्न, साथीहरू बिहे गर्छ अरे भने आफूले बिहे गरिदिन्छ क्या अरे अब तलमा।
ए आमा बाउले बिहे गरिदियो भने तपाईँ पनि गर्नु हुने? ए गरिदिनु भएको तपाईँले नि? आमा बुवाले भनेको केटासँगै तपाईँले पनि बिहे गरिदिनु भएको?
अँ
ए आफ्नो रोजाइ यस्तो आफ्नो चोइस चाहिँ थिएन,
थिएन गाह्रो।
मतलब यतातिर बाहिरतिर लभ परेको चाहिँ थिएन? बाहिरतिर लभ परे हुन्छ नि।
लभ परेको उमेर नै पाएन, काट्न नपाई बिहे गरे कहाँबाट लभ पर्ने हो र?
हो र सानै उमेरमा कति वर्षमा बिहे गर्नुभएको?
17 वर्षमा बिहे गरे।
ए 17 वर्षमा?
अनि
ओहो, अहिले त नानी बाबुहरू पनि होला त्यसो भए त।
छ
ए तर सानै उमेरमा केटीहरूले बिहे गर्यो भने चाहिँ हटपट बुढी नहुँदो रहेछ क्या। हो, सानै उमेरमा बिहे गर्यो भने।
हजुर। ए उमेर भएपछि त भइहाल्छ नि, बुढी पनि देखिहाल्छ नि,
खोइ तपाईँलाई देखिएको छैन त नि, नानीको आमा जस्तो देखिएको छ नि त।
तर नगरे चाहिँ देख्छ है।
हो, मै झुकिएछु यहाँ अनि। ए अब कुन देश जानुहुने त नि अनि?
अब हेरौँ।
हो, अनि हस्बेन्ड चाहिँ कता हुनुहुन्छ हजुरको?
हजुर
हस्बेन्ड चाहिँ कता हुनुहुन्छ?
बुझेन।
हस्बेन्ड चाहिँ कता हुनुहुन्छ?
चाइनातिर।
चाइना? ओहो, अनि तपाईँ पनि चाइना जानु नि त।
हजुर
चाइना तपाईँ पनि जानु नि त।
के जाने?
अनि हस्बेन्डसँगै?
किन जाने त सँगसँगै? नजानु,
अनि बुढाबुढीसँगै नबसेर किन बेग्ला बेग्लै बस्नु नि त?
सँगै बसेर के गर्ने हौ,
सँगै
काम
बसेर पैसा कमाउने, अब के के गर्नुपर्ने हो सबै गर्ने नि। सँगै बसेपछि पैसा पनि कमिन्छ सँगै, होइन?
झगडा मात्रै हुन्छ, के को पैसा कमाउनु।
झगडा मात्रै हुन्छ। हो,
यस्तो हो नि त, अब दुईजनै सानोमा बाबुआमाले बिहे गरिदियो, केही थाहा थिएन, जब बुझ्दै आयो एकअर्का मन आफ्नो आफ्नो हुन्छ नि त, इच्छा हुन्छ, मिल्दैन, सोचाइ नै मिल्दैन।
हजुर। अँ त्यो त
अनि
हो र। ए मिलाउनु पर्छ नि त, अब बिहे नै भइसकेपछि त अब के होइन?
अब मिल्ला नि 40 काटेपछि,
ए 40 कटेसी रमाउँला भन्ने गाना सुनिराख्नु भएको छ अहिले भनेपछि
आफ्नो आफ्नो तालमा बसेर कमाउने, 40 काटेपछि अनि
रमाउने होइन?
मिले मिल्ने।
ए
फेरि लभ परौँ भनेको बुढासँग, खोइ त लभ नै पर्दैन।
फेरि बुढासँग लभ परौँ भन्नुभएको? लभ पर्दैन?
लभ गरौँ भनेको लभ नै पर्दैन हाम्रो।
ए भनेपछि त अनि परिहाल्छ नि, यसो पर्पोज गर्नु न एकचोटि।
हजुर त्यसरी त हुँदैन,
हुँदैन?
धेरै वर्ष टाढा बस्ने अनि बिर्सेको जस्तो गर्ने, फेरि बोल्ने अनि त्यसरी लभ पर्छ होला कि।
ए हो, ए ल ठिक छ। के भएर के पड्केको?
खोइ त्यहाँ के पर्छ?
ए गाह्रो छ त है जिन्दगीमा, गाह्रो छ त जिन्दगीमा।
हजुर ए गाह्रो नभई सुखै सुखले चल्ने भए त मजै आउँदैन।
हो र? मजा आउनुलाई साह्रो गाह्रो आउनुपर्छ होइन त? ओहो, राता मकै जाम रहेछ त यता त। ल हस्, thank you. सुन्नु न, म भ्लग नै गर्ने गर्छु, हजुरलाई प्रब्लम त हुन्न होला?
हजुर
भ्लग।
ए हुँदैन।
ए हुन्छ, हस् ल, हस् thank you.